कुम्भ राशि 2082 साल जेठको महिना कालपुरुषको एकादशौं राशि यानि कालपुरुषको 11औं राशि कुम्भ राशि भएका महानुभाव अनि मित्रवर्गहरूको लागि जेठको महिनामा के शुभ या अशुभ के कस्तो रहनेछ त? तपाईको लागि मालामालको स्थिति बनेको छ या तपाईको लागि कंगालको स्थिति बनाइरहेको छ त? सूर्यको गोचरीय फल के कस्तो रहेको छ त? एकातिर शनिको अन्त्य साढे साती दशाबाट पीडित भइरहेको राशिको रूपमा पनि हामीले कुम्भ राशिलाई लिने गर्दछौं र कुम्भ राशि भएका व्यक्तिले आफ्नो जीवनलाई परिवर्तन गर्नको लागि, जीवनदायिनी ऊर्जा प्राप्ति गर्नको लागि र जीवनमा हरेक अमंगललाई नाश गरेर मंगलतामा परिणत गर्नको लागि र मनोरथ र मनोकामना परिपूर्णता प्राप्तिको लागि यो महिनामा के कस्ता शुभ कार्यहरू गर्ने अथवा कुन कार्यहरू गर्दाखेरि तपाईको भाग्यसँगै भविष्यहरू पनि बदलिँदै जानेछ त? यी सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउने प्रयास अवश्यमेव गर्नेछु। त्यसैले तपाई यदि यो च्यानलमा पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने अवश्यमेव यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। र तपाई विद्यार्थी वर्गका व्यक्तिहरूका लागि के कस्तो कार्यहरू गरेर अगाडि बढ्ने त? जागिर प्राप्ति गर्ने व्यक्तिहरूले के कस्तो कार्य, के कस्तो कर्महरू गर्दै अगाडि बढेपछि भने तपाईको भावी जीवन जस्तो भए तापनि र आउने जीवन भने विशेष गरेर सुधार्न सकिने गर्दछ। यी सम्पूर्ण विषयहरू म बताउँदै जानेछु र तपाईले यो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। र सबैभन्दा पहिले कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो शुभाशुभ फल रहेको छ त जेठको महिनामा सबैभन्दा विचार गरौँ। मान सम्मानहरूमा ह्रास हुँदैछ अथवा हानि हुँदैछ, मित्रजनहरूको साथ अनि सहयोगहरू जीवनहरूमा कमै मात्रामा प्राप्ति हुनेछ। र वैशाखको महिनामा तपाईको लागि उत्तम थियो, लाभकारी थियो भने जेठको महिनामा केही अलिकति केही कार्यहरूमा अलिकति मन्द गति रहन सक्छ र तपाईले आफ्नो भनेका व्यक्तिहरूबाट साथ सहयोगहरू प्राप्ति गर्ने स्थिति अलिकति कमजोर रहेको छ। तपाईलाई माथि बढाएर हौसला दिएर बढाउनु भन्दा तपाईको मनोबललाई गिराएर तपाईको जुन पदबाट च्युत गर्न चाहने व्यक्तिहरू धेरै रहनेछन् र तपाईको प्रगति, तपाईको रिस देखि धेरै जलेका व्यक्तिहरू छन् र तिनीहरूले तपाईको मान सम्मानहरूमा आँच आउने कार्यहरू पनि विशेष गरेर गर्दछन्। त्यसैले संयमित हुनुहोस्, शुभ कार्यहरू गर्दै अगाडि बढाउनुहोस् र सबैको भलो चाहनुहोस्। यस्तै कार्यहरू यदि गर्दै जानुभयो भने तपाईको जीवनहरूमा प्रगति गर्नको लागि कसैले पनि रोक्न सक्दैन र जीवन एउटा मंगलमय अथवा फक्रेको फूल जस्तै गरेर चारैतिर सुवास छरेर अगाडि बढ्नलाई कोही अनि कसैले पनि छेक्न सक्दैन। र कुम्भ राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि यो त थियो केही मान सम्मानहरूमा गिरावट रहन सक्छ, पहिलेको पदबाट केही अलिकति पद प्राप्ति भएका व्यक्तिहरूले पदच्युत हुन सक्छ, मान सम्मान प्राप्ति गरेका व्यक्तिहरूलाई मान सम्मानमा कमी हुन सक्छ, शिक्षक पेशामा आबद्ध भएर पहिलो नम्बरमा भएका व्यक्तिहरूलाई अलिकति कमजोर स्थितिमा देखाइदिन सक्दछ भन्ने कुराहरू विशेष गरेर रहेका छन् भने अन्य शुभ कुराहरू तपाईको जीवनहरूमा रहिरहनेछन्। आयका मार्गहरू, धनका मार्गहरू, सुखका मार्गहरू, विद्या क्षेत्रहरू, पुरुषहरू अथवा स्त्रीहरूबाट सुखहरू, सन्तानहरूबाट सुख प्राप्तिका समय भने जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। र कुम्भ राशि भएका व्यक्तिहरूका लागि धन भावमा शनि ग्रह र साथसाथै शुक्र ग्रहको युति सम्बन्धहरू विशेष गरेर बनिरहेको छ। यसको पहल भने तपाईको लागि विशेष गरेर लाभकारी समय रहेको छ। शुक्रले अनेक प्रकारका स्त्रीहरूबाट सुखहरू प्राप्ति गर्ने, व्यापारहरूबाट धनहरू प्राप्ति गर्न सक्ने र स्त्रीको कारणले गर्दा स्त्रीको हातबाट सञ्चालन गरिएका वस्तुहरू शुभारम्भ गरेका कार्यहरू भने प्रगतिको अथवा सफलतामा अथवा प्रगतिको नजिक पुग्ने स्थितिमा विशेष गरेर बन्ने सक्दछ। त्यसैले स्त्री भनेकी लक्ष्मी हुने गर्दछिन्। लक्ष्मीलाई सोधेर कुनै पनि कार्यहरू गरिएको खण्डमा भने जीवनमा कहिल्यै पनि अमंगल हुँदैन, सदैव सत्य हुने गर्दछ, सदैव ऊ विजय हुने गर्दछ, ऊ सधैँ निडर रहनेछ, ऊ सधैँ आत्मविश्वास हुने गर्दछ र त्यसैले आत्मविश्वास अनुरूप नै काम गर्दछ र ऊ आत्मविश्वास अनुसार नै ऊ ढुक्कसँग ऊ फल खोजेर बसिरहेको हुने गर्दछ। र त्यस्तै गरेर शनि ग्रह द्वितीय भावमा गएर बस्नु भनेको खानपान गरिरहने व्यक्तिहरूका लागि भने अलिकति अप्ठ्यारो स्थिति रहला, धन पैसाहरू नासिन सक्दछ। यही जिब्रोको कारणले गर्दा, यही बोलीको कारणले गर्दा नजिक भएका मित्रजनहरू, आफन्तजनहरू, दाजुभाइहरू पनि अलिकति टाढिन सक्दछन्। धनको कारणले गर्दा व्यक्तिहरूसँग झै झगडा हुन सक्छ भन्ने जस्ता तमाम विषयहरू जो रहेका छन्, देख्ने, सुन्ने अनि बोल्ने यी कुराहरूबाट विशेष गरेर सावधानी रहनु अपनाउनु भने तपाईको लागि राम्रो रहनेछ। कुटुम्बीजनहरू अथवा कुनै पनि व्यक्तिहरूको सम्बन्ध भने जीवनहरूमा सधैँ एकरूपता त हुन सक्दैन, तर पनि जुन छेपारोले रङ फेरे जस्तै गरेर फेर्ने व्यक्तिहरू धेरै बन्दछन्, तिनीहरूबाट धेरै टाढा पनि रहनुहोला, आफू संयमित रहनुहोला, आफू गल्ती नगर्नुहोला र त्यसको जुन गल्तीको सजायको पनि भागीदार कहिले पनि नबन्नुहोला। कुम्भ राशि भएका व्यक्तिहरूलाई राम्रो रहेको छ। र त्यस्तै गरेर तेस्रो अनि पराक्रम भावमा बुध ग्रह गएर बसेका छन्, एकदम राम्रो रहेको छ। सरकारी क्षेत्रहरू जागिर खाएका व्यक्तिहरूका लागि, कुनै पनि निजामती क्षेत्रहरूमा रहेका एनजीओ आइएनजीओ जुन रहेका हुन्छन्, वकालत क्षेत्र वकिल क्षेत्रहरूसँग रहेका कुनै न्यायाधीशहरू हुनुहुन्छ भने यस्ता क्षेत्रमा लागिरहेका कुनै व्यक्तिलाई शिक्षा ग्रहण दिइरहेका व्यक्तिहरूका लागि एकदम राम्रो रहेको छ। एकदम बाणीमा स्पष्टता, बाणीमा शुद्धता, व्यक्तिहरूको बोली शुद्ध र जसको कारणले गर्दा व्यक्तिको मिठासताको कारणले गर्दा अझै व्यक्तिहरू तपाईँको आकर्षणमा विशेष गरेर मुठीभित्र पर्ने विशेष गरेर योगहरू बनिरहेको छ, एकदम राम्रो रहेको छ। बुध ग्रह तपाईँको सपोर्टिभ ग्रहको रूपमा बनिरहेका छन्। र त्यस्तै गरेर पाँचौं अनि विद्याभावमा देवगुरु बृहस्पति गएर बसेका छन्। देवगुरु बृहस्पतिले तपाईँको शिक्षा क्षेत्र, पढाइ क्षेत्र भयो, तपाईँको बुद्धि अनि विकासको क्षेत्रहरू जुन रहेका छन् यी क्षेत्रहरूमा भने तपाईँलाई शुभ अनि सफलतातिर अवश्यमेव लम्काइरहनेछ अथवा पेटहरूमा भएका रोगहरूबाट निर्मूलताहरू प्राप्ति गर्ने, दैविक प्रकोपको कारणले गर्दा तपाईँलाई भएका नाना प्रकारका पीडा, नाना प्रकारका जुन दुःख क्लेशहरू जो थिए तिनीहरू भने निमित्त नपारेर सकिने स्थिति पनि विशेष गरेर बनिरहेको छ। अत्यन्त लाभकारी रहेको छ। सन्तान सुख, प्रेम सुखहरू प्राप्ति गर्न सक्ने र त्यस्तै देश देशान्तरका यात्राहरू पनि विशेष गरेर रहिरहने। तपाईँको शिरोपरि कुल देवताको आशीर्वाद रहेको छ र कुल देवता सदैव तपाईँका दाहिना भएर हरेक कार्यहरूलाई पनि परिपूर्णतामा दिलाउन भने विशेष गरेर सपोर्ट गर्नेछन् करिब करिब एक वर्षसम्मको समय अवधिभित्र कुम्भ राशि भएका व्यक्तिलाई। त्यस्तै गरेर छैटौं भावमा मंगल ग्रह गएर बसेको छ। शत्रुहरूबाट अलिकति बचेर बस्नुहोला र आफ्नै भन्ने जो व्यक्ति रहने गर्दछन् र तिनीहरूले भित्रभित्र खोक्रो बनाइरहेका हुने गर्दछन्, तपाईलाई कमजोर बनाइरहेका रहने गर्दछन् र कति समयमा त्यो खोक्रो रुखमा कतिखेर हावा लाग्ने हो र कसरी ढल्ने हो केही पत्तो लाग्न सक्दैन। त्यसैले आफ्ना भन्ने व्यक्तिहरूबाट अलिकति टाढा रहनुहोला, किनकि शत्रु भनेको पराई हुँदैन, आफ्नै हुने गर्दछ र बाहिरकोले त्यसको फाइदा मात्रै उठ्ने गर्दछ। यस्तो प्रवृत्तिको योगहरू बनेको छ। तपाईँका अलिकति दुश्मन शत्रुहरूबाट टाढा रहनु र शत्रुवत व्यवहार गर्नेबाट टाढा रहनु सबैभन्दा उत्तम उपाय भने विशेष गरेर रहनेछ। सातौं भावमा सूर्यको ग्रह गएर बसेको छ। अलिकति व्यक्तिहरूलाई पहिलेको भन्दा रिसहरू अलिकति झन्किने प्रभाव विशेष गरेर बढ्न सक्दछ भने श्रीमतीको बीचको सम्बन्धहरू पनि त्यति राम्रो स्थिति पनि रहला पनि भनेर भन्न सकिँदैन, किनकि शुभ ग्रह नभएर अशुभ ग्रह सातौं भावमा गएर बसेको छ। त्यसै कारणले गर्दा रिस, क्रोध, वैमनस्य जस्ता कुराहरू पनि विशेष गरेर रहिरहनेछन्। आठौं, नवम, दशम भावमा चन्द्रमा गएर बसेको छ। लक्ष्मी कारक ग्रह केन्द्र भावमा गएर बस्नु भनेको तपाईको आर्थिक उन्नति पनि हुनु, आर्थिक समृद्धि प्राप्ति पनि हुनु, यो भड्किरहेको यो मनहरूमा एकाग्रता एउटा शुद्ध चेतनाको प्रविष्ट भइनु पनि एउटा ठूलो उपाय हो। र त्यसै कारणले गर्दा शुद्ध चेतनासँगै शुद्ध विवेकशीलता र शुद्ध ज्ञानहरू प्राप्ति भएर जीवनहरूमा गंगाजीको पवित्र जलले सिंचित भएर जुन बुद्धि विवेकहरू पनि एकदम प्रष्ट बन्ने, स्पष्ट बन्ने र बुद्धि विवेकहरूले पनि सही ठाउँहरूमा प्रयोग गरेर जीवनहरूलाई अगाडि बढ्न सकिनेछ र साथसाथै प्रगतिका मार्गहरू लम्किरहनेछन्। सफलताले सफलता, सफलता सफलताहरू तपाईको जीवनहरूमा चुलिरहनेछ र कार्यक्षेत्र अनि गतिशीलताले पनि आफ्नो आफ्नै मोडहरू लिएर अगाडि बढिरहनेछ भने वैदेशिक यात्रा भएका व्यक्तिहरूका लागि पनि विदेशको यात्राहरूको सुखहरू प्राप्ति गर्ने योगहरू विशेष गरेर बनिरहेको छ। लाभकारी समय भने विशेष गरेर रहेको छ र ठूलो पदहरूमा भएका एउटा मान सम्मान अथवा धेरै ठाउँहरूमा चर्चित भइरहेका व्यक्तिहरूले एकाएक कुनै न कुनै प्रकारका मुद्दा मामिला झै झमेला जस्ता पारिवारिक तनावहरूमा फसेर अलिकति उनीहरूको मान सम्मानहरू अलिकति घट्न सक्दछ। त्यसैले तपाईले ओम घृणी सूर्यायको न ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्दै सूर्यनारायणलाई जल चढाउँदै पितालाई सम्मान गर्दै र भगवान भोलेनाथ साम्ब सदा शिवजीको दर्शन गर्दै र ओम नमः शिवाय यो मन्त्रहरूको जप गर्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईको जीवनहरूमा कहिल्यै पनि दुःख पर्दैन र सधैँ शुभै शुभता भने तपाईको जीवनहरूमा रहिरहनेछ भन्ने कुराहरू तपाईहरूको समक्ष बिन्ती अनि बिसाउँदै आजको यो विशेष गरेर ज्योतिषीय कुम्भ राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु।